जेनजी पुस्ताहरू चाहिँ डिभाइड छन्, एकजुट छैनन् भन्ने एउटा प्रश्न पनि उदाएको छ। त्यो जहाँसम्म लाग्छ मलाई त्यो कुरा चाहिँ सही पनि जस्तो लाग्छ, किनभने देशको हरेक गल्ली बाटोमा जेनजीहरू छन्। जेनजीको पुस्ताले कुनै एउटा काठमाडौँमा मात्र आन्दोलन गरेको थिएन। जेनजीको पुस्ताहरूले चाहिँ कुनै एउटा काठमाडौँको आन्दोलनको प्रतिनिधित्व गरेर काठमाडौँमै उपस्थित भएको व्यक्तिहरूको मात्र प्रतिनिधित्व पनि गरेको थिएन। र त्यो कुराहरू चाहिँ अहिले समयक्रम अनुसारले चाहिँ विभिन्न कुराहरूले चाहिँ म्यानिपुलेट गरेको कारणले गर्दाखेरि चाहिँ जेनजीको खास आवाजहरू चाहिँ दबिएको कारणले गर्दाखेरि हरेक आवाजको सुरक्षा हुनुपर्छ र हरेक एउटा जेनजी युवा पुस्ताको आवाजले चाहिँ एउटा सरकारमा दबाब दिन सक्छ र त्यो आवाजहरूको खोजी गर्नुपर्छ र त्यो आवाजको सम्बोधन हुनुपर्छ भन्ने एउटा अभियान पनि हामीले सुरु गरेको कारणले गर्दाखेरि चाहिँ हामी अहिले राष्ट्रिय भेलाको तयारीमा चाहिँ जेनजी युवाहरूको आवाज पहिलाउँदै तिनीहरूको सुरक्षाको कुरालाई अवगत गराउँदै हिँडिरहेको कारणले गर्दाखेरि म आज झापाको हामी दमकमा चाहिँ आइपुगेको हौँ।
तपाईँहरूको मुख्य एजेन्डाहरू चाहिँ के के छ भन्न सकिन्छ?
हजुर, जियुपिसी नेपालको मुख्य एजेन्डा भनेकै यही हो। अब जेनजी पुस्ताले उठाएको कुरा अहिलेको जेनजी वाई पुस्ता, जेनजी एक्स पुस्ता र अब आउने जेनजी अल्फा पुस्तासम्मको लागि पनि सबै कुरा चाहिँ राम्रो कुरा उठाएको कारणले यो आवाज उठाउने पुस्ताको संरक्षण हुनुपर्छ। यो पुस्ताले उठाएको मागहरू सही छ र यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य एजेन्डा हो सर।
होइन, अब तपाईँहरूले त कसो कुरा गर्नुभयो भने जेनजीले माग गरेका छन् र त्यो जेनजीहरूलाई बचाउन चाहिँ हामी सुरक्षा दिनलाई चाहिँ आएको हौँ जस्तो कुरा गर्नुभयो होइन?
होइन सर,
जस्तै तपाईँहरूले बचाउन जेनजीको ज्यान जोगाउन आउनु भएको हो कि तपाईँहरूको छुट्टै माग छ भन्ने कुरा?
होइन सर, हाम्रो माग भनेको सुरुवातदेखि अहिलेसम्म जेनजीको प्रमुख माग दुईटा कुरा, एउटा भ्रष्टाचार अन्त्य हुनुपर्छ, दोस्रो प्रत्यक्ष कार्यकारीको माग। त्यो माग त जीवितै छ तै।
अनि त्यो तपाईँहरूले प्रत्यक्ष कार्यकारी भनिराख्दाखेरि प्रत्यक्ष कार्यकारी त हुँदैन भनेर अहिलेका अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीज्यूले त भनिसक्नु भएको छ।
हजुर, त्यो त भन्नुभयो उहाँले। अब उहाँले चाहिँ अब डक्ट्रिन अफ नेसेसिटीको आधारमा बन्नुभएको भन्नुभएको छ होइन, तर डक्ट्रिन अफ नेसेसिटीको आधारमा पनि बनाउन मिल्ने हो कि नमिल्ने हो होइन, त्यो कुरा उहाँलाई पनि थाहा होला। तर आन्दोलनको प्रमुख माग भनेको सधैँ यो संविधान मानेर गएर संविधान नभएर आन्दोलनको माग पुरा हुनुपर्छ। आन्दोलन जब भइसक्यो, आन्दोलन सफल भइसके पछाडि आन्दोलनले चाहेको मागको सम्बोधन नभएसम्म आन्दोलन कहिले पनि अन्त्य हुँदैन। र अहिले आन्दोलनको सम्झौता पनि भएको छैन। सम्झौता नगरिकन टुङ्ग्याइएको आन्दोलनलाई हामी कहिले पनि पूर्ण आन्दोलन मानेको छैनौँ।
अब तपाईँहरूको आन्दोलन त लगभग अब तुइँदै अवस्थामा छ, अब तपाईँहरूको आन्दोलन सकिए जस्तो छ। अब यस्तो बेलामा तपाईँहरूले जसरी 23 र 24 गते आन्दोलन भएको छ, त्यो स्थितिको फेरि माहौल बन्न सक्छ भन्ने तपाईँहरूसँग केही छ, ग्यारेन्टी छ? छैन नि त।
23 र 24 को आन्दोलन पनि कुनै चाहिँ पूर्व तयारी बिना भएको आन्दोलन चाहिँ होइन जस्तो लाग्छ। हामीले गत वर्षको माघ फागुनदेखि नै तयारी गरेर आएको एउटा मुभमेन्ट चाहिँ देखिएको चाहिँ हो भदौको 23-24 को आन्दोलन भनेको। अब यो मुभमेन्टमा सुरुवातदेखि अहिलेसम्म हामीसँग धेरैजना जोडिसक्नु भएको छ। पहिला हामीसँग त्यति धेरै साथीभाइहरू जोडिनु भएको थिएन, जसलाई चाहिँ हामीले यो मुभमेन्टको लागि चाहिँ हामी स्ट्रगल गर्दैछौँ भन्ने कुराहरू चाहिँ धेरै देशवासीलाई पनि थाहा थिएन। अब सम्पूर्ण देशवासीलाई थाहा भइसकेको छ हाम्रो मुभमेन्टको बारेमा र हाम्रो एलायन्समा अहिले 12वटा चाहिँ क्याम्पेन पनि जोडिएका छौँ र सुरुवातदेखिका क्याम्पेनदेखि लिएर थप क्याम्पेनहरू पनि जोडिसकेका छौँ र अब त हामी धेरै बलियो भइसकेका छौँ। हो, हाम्रो आन्दोलनलाई कुनै न कुनै तरिकाले रोक्न दबाउन खोजेको प्रयासहरू पनि जारी नै छ र त्यसको विरुद्धमा हामी अझै पनि निरन्तर झन् दृढता तरिकाले चाहिँ हामी लडिरहेका छौँ र हामीले गरिरहेका छौँ।
अब 23 र 24 गतेको आन्दोलन त एउटा स्वतन्त्र तरिकाले भएको थियो, जस्तै त्यहाँ कुनै लिडर थिएन।
हजुर हजुर
तर अब यति बेला त्यसकै फाइदा उठाउँदै अहिले विभिन्न पार्टीका आफ्ना मान्छेहरू घुसपेट गरेर जेनजीका विभिन्न सङ्गठनहरू खोलिरहेको अवस्थामा चाहिँ तपाईँहरूले कसरी यसलाई निहालिराख्नु भएको छ?
हजुर।
यसमा त घुसपेट प्रष्ट रूपमा भइरहेको छ। विभिन्न सङ्गठन छ, विभिन्न सङ्गठनले आफ्नो आफ्नो धारणा राखिरहेका छन्, कसैले संविधान मान्ने, कसैले नमान्ने, होइन, कोही प्रत्यक्ष कार्यकारी, कोही होइन यसैलाई सही संविधान टेकेर जाने भन्ने कुराहरू छ। त्यसमा चाहिँ तपाईँहरूको के छ प्रष्ट धारणा, संविधान मान्ने कि नमान्ने?
अब पहिलो कुरा, हजुर, पहिलो कुरा चाहिँ के बुझौँ भने जेनजीको एउटा लिडर कहिले पनि थिएन। जेनजी भनेको एउटा आवाज थियो। हुन त अब जेनजी भन्नाले 13 वर्षदेखि 28 वर्षको उमेर समूह भनिन्छ, तर जेनजी पुस्ताको यो आन्दोलन अहिले जेनजीको आन्दोलन भनेरै कहलिएको कारणले गर्दाखेरि जेनजीको मागको आन्दोलन थियो र जेनजीको माग पुरा हुनको लागि कुनै पनि सङ्घ संस्था यहाँ आबद्ध भएर हिजो विगतका पार्टीका कार्यकर्ताहरूले पनि यो जेनजीको माग सम्बोधन हुने किसिमले आवाज उठाउँछन् भने त्यो पनि जेनजीको आवाज हो। तर जेनजीको आवाजलाई प्रयोग गरेर आफ्नो चाहिँ कुर्सीको बाटो गर्ने, आफ्नो महत्वाकांक्षाको बाटो गर्नेहरू चाहिँ जेनजी होइनन्। यो कुरा चाहिँ एकदम स्पष्ट रूपमा लिनु पर्यो। र दोस्रो कुरा, जसरी यो अब हामी विखण्डित देखिरहेका छौँ, त्यो कुराहरूको सम्बोधन गर्नको लागि नै GUPC Nepal Gen Z unity and protection campaign भनेको यसले मुख्य एजेन्डाको कहिले पनि सपोर्ट गर्दैन। किन गर्दैन भने यो मुख्य एजेन्डा उठाउने व्यक्ति युवाको संरक्षण जबसम्म हुँदैन हाम्रो सपोर्ट, हाम्रो एजेन्डा केही पनि काम छैन। हामीले उहाँहरूको सुरक्षाको विषयमा निरन्तर जियुपिसी क्याम्पेनले चाहिँ सधैँ युवाको सुरक्षा, जस्तै उहाँ हाम्रो अशोकजी यहाँ हुनुहुन्छ, अशोकजीले चाहिँ अहिले यहाँनिर दमक झापामा एउटा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँको सुरक्षाको मेन विषय भनेकै हाम्रो विषय हो। हामीले त्यसरी गर्छौँ। त्यसको लागि के गर्नु पर्यो? हामी एकजुट हुनु पर्यो। जबसम्म हामी एकजुट हुँदैनौँ सुरक्षित छैनौँ। भोलि हाम्रो अशोकजीलाई चाहिँ यहाँबाट घरबाट निस्किने वातावरण गरेन भने, जसरी हिजो अस्ति धादिङमा खुकुरी हानियो, हेटौडामा खुकुरी हानियो, हाम्रो पश्चिममा चाहिँ झुन्डेर आत्महत्या, जब लाइभमै फेसबुक लाइभमा आएर आत्महत्या गर्ने सम्मको चाहिँ वातावरण बनाइयो, त्यो सम्मको स्थिति आउन दिनु भएन। जसरी चाहिँ हाम्रो कलेका पुराना पार्टीका चाहिँ नेतृत्वले चाहिँ जसरी जेनजीका नेतृत्वहरूलाई चाहिँ ठाडो खुकुरी र तेर्सो खुकुरी भनेर चाहिँ च्यालेन्ज गरिरहनु भएको छ, त्यो सम्मको स्थिति नआउन दिने क्याम्पेन चाहिँ हाम्रो हजुर
अब तपाईँलाई मैले यसमा सोधिहालेँ, तपाईँ सुरक्षाको प्रत्याभूति हुनु पर्यो जेनजी आन्दोलनका साथीहरूलाई भन्नुहुन्छ, तर त्यही जेनजी आन्दोलनले ल्याएको सरकार छ नि त, तपाईँहरूलाई किन यत्रो धेरै टाउको दुखाइ हो भन्ने कुरा के?
हजुर
जेनजी आन्दोलनले बनाएको सरकार छ, अन्तरिम सरकार त जेनजी आन्दोलनबाट आएको सरकार हो। त्यही सरकारले जेनजीहरूको सुरक्षा दिन सक्दैन भने तपाईँहरूले दिन सक्नुहुन्छ उनीहरूको सुरक्षा?
हजुर, हाम्रो सुरक्षाको नीति एकदम सिम्पल छ सर, एकदमै सिम्पल छ। कसरी सुरक्षा दिन सकिन्छ भन्ने कुरामा चाहिँ सबै कुरामा हेर्नुहोस्, राज्यको सबै प्रहरी संयन्त्र पनि अब अहिले तपाईँको गाडीहरू सबै भग्नावशेष स्थितिमा छ, सबै सम्पूर्ण त जलिसकेको स्थितिमा छ। अब उहाँले चाहिँ अब जस्तै अहिले कसैलाई केही आक्रमण भइहाल्यो भने तत्कालै पहिला जस्तो 5-6 मिनट 7 मिनटमै पुगिहाल्ने सक्ने अवस्थामा पनि छैन। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँ हाम्रो जेनजी पुस्ताले जसले चाहिँ आफ्नो घर गल्ली चोकमा चाहिँ आवाज उठाइरहनु भएको छ, उहाँहरूलाई सुरक्षित गर्नको लागि नै हामी एक आपसमा जोडिनु पर्यो। हामीले एउटा एकजुट भनेको के हो, पृथ्वीनारायण शाहदेखि अहिलेसम्म पनि एउटा एकजुटताको नारा त लागिरहेको छ, तर हामी एकजुट कहिले पनि हुन सकेनौँ। एकजुट भएको भए हाम्रो पुराना सरकारका चाहिँ प्रतिनिधिहरू पनि कहिले पनि भ्रष्टाचार गर्न पनि पाउनुहुन्थ्यो, देशको यो व्यतिथि पनि हुँदैन थियो।
त्यसो भए होइन, तपाईँहरूले अब तपाईँहरूको नजरमा राजाबारीलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
हजुर
राज संस्थालाई चाहिँ के कुन तरिकाबाट कुन दृष्टिले हेर्नुहुन्छ? यही अब फेरि समेट्नुपर्छ राज संस्था पनि हाम्रो इतिहास हो भनेर ल्याउनुहुन्छ कि होइन राज संस्था चाहिँदैन, होइन प्रत्यक्ष निर्वाचित भयो भने पुग्छ भन्नुहुन्छ कि?
होइन सर, हाम्रो चाहिँ
यहाँ तिन चारवटा कुराहरू जटिल छन्।
हजुर हजुर
धर्मनिरपेक्षता होइन, यहाँ देशको धर्मनिरपेक्ष हुने कि नहुने भन्ने कुरा छ, प्रत्यक्ष कार्यकारीको कुरा छ, होइन अब प्रदेश खारेजको कुरा छ।
हजुर हजुर हजुर
अब यी जटिल प्रश्नहरू तपाईँहरूसम्म, हामी पनि हौँ लिडर भनेपछि तपाईँहरूसम्म तेर्सिन्छ यो प्रश्नहरू।
हजुर
भोलि जेनजीले उठाएको माग के के हो भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त हो, तर प्रदेश खारेज हो कि होइन?
हजुर, यस्तो हाम्रो प्रदेश खारिज भन्ने माग होइन, हाम्रो प्रदेश भङ्ग चाहिँ हो, प्रदेश खारिजीको माग चाहिँ होइन। र प्रत्यक्ष कार्यकारी भनेपछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो सर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर चाहिँ जुन डाइभर्स गर्न खोजियो त्यो पनि गलत छ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको हाम्रो माग हो र त्यो तपाईँको के हुन्छ यो प्रदेश खारिजी भनेर भने प्रदेश भङ्ग हो सर।
प्रदेश भङ्गले चाहिँ के अर्थ राख्छ?
प्रदेश
प्रदेश भङ्गले त के अर्थ राख्दैन यहाँ। अब एकचोटि भङ्ग भएपछि अर्कोचोटि फेरि निर्वाचित भएर आइ नै हाल्छ होइन?
हजुर निर्वाचन प्रक्रियामा अब हामी चाहिँ सही तरिकाले चाहिँ राम्रो मान्छेहरूलाई निर्वाचनमा चाहिँ लिएर गएर चाहिँ राम्रो व्यक्तिहरूलाई।
यो अनि कसरी सम्भव छ? यो सम्भव छैन। तपाईँहरू कसरी सम्भव देख्नुहुन्छ? अब अहिले प्रदेश भङ्ग गर्नुहुन्छ, भोलि तिनै पार्टी उनीहरूसँग दल छ, उनीहरूसँग पावर छ, उनीहरूसँग पैसा छ, उनीहरूसँग सङ्गठन छ, बलियो सङ्गठन छ, उनीहरूले साम दाम दण्डभेद सबै प्रयोग गर्न सक्छन्।
हजुर, पहिलो कुरा अर्को कुरा बुझ्न चाहिँ के जरुरी छ भने विगतमा भएका पार्टीहरू पनि चाहे एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैजनाको नीति त एउटै नीतिले चाहिँ आएका पार्टीहरू हुन्।
यहाँ तपाईँको यहाँ
सबैले देश विकासकै नारा लगाएर चाहिँ आफ्नो निर्वाचनको प्रमुख एजेन्डाहरू चाहिँ देश विकासकै नारा राखेको कारणले गर्दाखेरि नै त्यो पार्टीहरू चाहिँ स्थापित भएका हुन्। र हाम्रो त्यो पार्टीहरूसँग कुनै पनि रिसिपी छैन।
हामीहरू त्यो पार्टीमा भएका विद्यमान नेताहरू जसले चाहिँ आफ्नो पुर्खौली सम्पत्ति जसरी आफ्नो पार्टीमा पनि रजाइ गर्ने र त्यही पार्टीको आडमा चाहिँ देशमा पनि रजाइ गर्ने, त्यो पुस्ताहरूसँग हाम्रो चाहिँ रिसिभी हो। र उहाँहरू चाहिँ आएर चाहिँ सबै कुरा बिग्रिएको पनि होइन, पुराना पार्टीहरूका पनि तलका कार्यकर्ताहरू धेरैजना राम्रा बुद्धिजीवी र राष्ट्रप्रेमीहरू पनि हुनुहुन्छ र त्यो मान्छेहरूलाई सिलेक्सन गर्ने र उहाँहरू पनि आफूलाई चाहिँ सच्याउने, आफ्ना चाहिँ पुराना पुस्ताहरूले चाहिँ आफ्नो घरमा चाहिँ बाजेले भनेको अनुसारले चाहिँ नाति जबरजस्ती चलाएको जसरी हिँड्ने हो कि नाति पनि अब चाहिँ वयस्क भइसक्यो, नातिले पनि घर सम्हाल्न सक्छ र नाति पनि एउटा बुद्धिजीवी वर्गमा पर्ने भइसक्यो है भनेर आफूलाई सच्याउँदै लैजाने चाहिँ अब गएको बाटो नै त्यही हो सर।
अब तपाईँले त्यति राम्रो सुझाव दिनुभयो, सचिनुपर्छ भन्न खोज्नुभयो पुरानो पार्टीलाई, तर उहाँहरू सचिने अवस्था हुनुहुन्न।
हजुर हजुर
यो विगतको 10-15 वर्षमा तपाईँहरूले हामीले देखिसकेका छौँ उहाँहरू सचिनुहुन्न।
हजुर
तपाईँले हामीले सुझाव दिएर हुनेवाला छैन हो नि।
हजुर।
अब तपाईँले अघि मेरो प्रश्नको थोरै उत्तर दिनु भएन, राज संस्थालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
हामीले राज संस्थालाई कसरी हेर्नु सर? राज संस्था पनि त्यही हो। अब हाम्रो त प्रमुख एजेन्डा भनेको कार्यकारी राष्ट्रपति नै हो। हामीले राज संस्था भनेर सम्बोधन पनि गरेका छैनौँ। हो, राज संस्थाले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ, राज संस्था मान्ने प्रेमीहरूले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ जायज हुन्छ भनेर, तर हामीले राज संस्थाको मुद्दा कहिले उठाएको पनि थिएनौँ।
होइन, तपाईँहरूले जेएनजी जुन समूहले जस्तै उनीहरूको पनि राज संस्थावादीहरू एउटा समूह छ, उहाँहरूलाई बाइकाट गरेर जानु खोज्नु भएको हो कि होइन?
हजुर,
अब यसको केही विकल्प होला भन्नुहुन्छ?
राष्ट्र निर्माणको कुरामा हामीले कसैलाई बोयकट गर्ने कुरा पनि हुँदैन र कुनै पनि एउटा पार्टी संस्थालाई हामीले बोयकट गरेर जाँदा पनि जाँदैनौँ। त्यो भनेपछि हाम्रो देशभित्र एउटा अर्को गृहयुद्ध मचाउने एउटा कारक मात्र हुन्छ। अब राज संस्थाको कुरा गर्दाखेरि हामीले पहिलादेखि भन्दै आएका छौँ, राज संस्थाको कुरामा जस्तै धर्मनिरपेक्षताको कुरामा, देशको स्रोत साधन चाहिँ प्रयोग विदेशीलाई दिने नदिने प्रयोगको कुरामा, यो कुराहरूमा चाहिँ ब्यालेटबाटै जाने हो सर, ब्यालेटबाट नगइकन चाहिँ हुँदैन।
अब भनेको ती चिजहरूमा चाहिँ एउटा के भन्छ
हजुर, राष्ट्रिय निर्णय आउनु पर्यो, त्यो चाहिँ चुनावबाट मात्र सम्भव छ। जस्तै तपाईँ हामीले चाहिँ धर्मनिरपेक्षता हुनु हुँदैन भन्ने बहस गर्नुभन्दा सबैले चुनावबाट चाहिँ आफैले भोट दिएर चाहिँ धर्मनिरपेक्षता चाहिने र नचाहिने भोट कलेक्सन गर्यो भने रिजल्ट आइहाल्छ सर।
सम्भव छ।
त्यस पछाडिको यो बहसै रोकिन्छ। देशको स्रोत साधनहरू जसरी चाहिँ हाम्रो विदेशीहरूले चाहिँ आएर कहिले के प्रोजेक्ट कहिले के प्रोजेक्ट भनेर चाहिँ परिचालन गर्नुहुन्छ, त्यो हाम्रो राष्ट्रिय।
अब तपाईँहरूलाई लाग्ने मुख्य आरोप भनेको जेएनजीलाई तपाईँहरूले बचाउमा, जेएनजीको लागि बचाउमा हुनुहुन्छ भने तपाईँहरूलाई पनि लाग्ने मुख्य आरोप भनेको यो विदेशी संस्थाबाट परिचालित नेपाल सरकार बनेको हो, जेएनजी सरकार बनेको हो भन्ने आरोप छ। यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ, हो कि होइन भन्ने कुरा?
अब विदेशीबाट परिचालित भयो भएन भन्ने कुराहरू त अब अबको दिनले पनि देखाउँछ र उहाँले गर्ने कार्यले पनि देखाउँछौँ। र जेन्जीले प्रधानमन्त्री बनाउने गएको पनि थिएन, यो सरकार बनाउन गएको पनि थिएन। तपाईँ आन्दोलनको पहिलो दिन याद गर्नुहोला, हाम्रो आन्दोलनमा हामीले पहिल्यै भनेको थियौँ भ्रष्टाचार अन्त्य हुनु पर्यो, प्रत्यक्ष कार्यकारी हामीलाई चाहियो, त्यो दुईटा मात्र माग थियो। यो दुईटा माग हाम्रो पुरा भइसके पछाडि विगतका काङ्ग्रेस एमाले माओवादीकै नेतृत्व पनि हुनुहुन्छ भने पनि उहाँले पनि राम्रैसँग उत्तरदायित्व चाहिँ वहन गर्न सक्नुहुन्छ, एकाउन्टेबिलिटी दिन सक्नुहुन्छ, हामीलाई जवाबदेही हुनुहुन्छ उहाँहरू चाहिँ भन्ने कुरा चाहिँ थियो। हामी जेनजी पुस्ता चाहिँ कहिले पनि नेतृत्वमा मन्त्री
आन्दोलन तपाईँहरूको आन्दोलन हाइज्याक भयो प्रश्न भन्नु भयो,
आन्दोलन हाइजेक नगरौँ, हामी एकजुट सजिलैसँग एकदम छिटो, जसरी छिटो आन्दोलन हामीले तयारी गऱ्यौँ त्यसरी छिटो एकजुट चाहिँ हुन गाह्रो भइरहेको अवस्था चाहिँ हो, तर हामी एकजुट हुने अभियानमै छौँ सर।
सुदन गुरुङसँग तपाईँहरूको सम्बन्ध के छ?
सुदनजीसँग पनि हाम्रो एउटा जेन्जीको आन्दोलनमा सहभागी भएर चाहिँ उहाँ चाहिँ जेन्जीको आन्दोलनलाई सहयोग गर्न आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। अब जेन्जीको आन्दोलनमा घाइते हुनुहोला, मेडिकल टिम र पानी खुवाउने हिसाबले चाहिँ आउनुभयो। अब त्यही प्रवेशको ढाँचामा चाहिँ आन्दोलन सफल भइसके पछाडि के के कुराले उहाँले चाहिँ आन्दोलनलाई होल्ड गर्नुभएको है। म त अहिलेसम्म पनि सुदनजीले नेतृत्व गरेको भन्दिनँ, सुदनजीले चाहिँ हाम्रो आन्दोलनको चाहिँ एउटा होल्ड गरिदिनु भएको हो।
तपाईँ नेतृत्व गर्नुहुन्न भन्नुहुन्छ, तर सुदन बिना त्यो सरकारै चलिरहेको छैन। हरेक त्यहाँ मन्त्री परिषद हुने केही प्रोग्रामहरूमा सुदनै पुग्नु परेको हुन्छ।
हजुर सर, हामी यही कुराहरू, हजुर यो कुराहरूकै अगेन्स्टमा हो हामी पनि, यो कुराको हामी विरोध गर्छौँ।
तपाईँहरूले यसलाई स्वीकार्नुपर्छ नि।
किनभने आन्दोलन हाम्रो सफल भइसकेपछि सबभन्दा पहिला वार्ता टोली बन्नु पर्थ्यो, संविधानविद कानुनविद सबैजनालाई समावेश गरेर घाइतेका टिम, मृतकका परिवार सबैजनालाई राखेर चाहिँ एउटा वार्ता टोली चाहिँ गठन गर्नु पर्थ्यो तत्कालै। त्यसपछि आन्दोलनका सम्झौताहरू हुन्छ, आन्दोलनको सम्झौता पनि भएन।
हामीलाई कहाँ कहाँबाट आएको हावाहुरीले परिचालन गरेकै जसै गरेर चाहिँ हाम्रो कुराहरू त्यो बेलामा सुनिएन र तत्कालै संसद विघटन गरियो। संसद विघटन गर्नुभन्दा अगाडि हेर्नुहोस्, पहिलाको आन्दोलनहरू पनि जनआन्दोलन हेर्नुहोस्, त्योभन्दा अगाडिको आन्दोलनहरू पनि हेर्नुहोस्, प्रत्येक आन्दोलन पछाडि आन्दोलनको सम्झौताहरू भएका थिए, तर हामीलाई चाहिँ आन्दोलनको सम्झौताहरू गर्न दिएन। यतिसम्म कि हामीले अहिलेसम्म पनि आन्दोलनका सम्झौता गरेका छैनौँ। आन्दोलन सम्झौता
तपाईँहरू अलिकति पन्छिन खोज्नुभयो कि सुदन गुरुङ अगाडि गयो, हामी पछाडि रह्यौँ।
हजुर
हामीले त त्यो चाहेको होइन, सुदन गुरुङलाई हामीले लिडर मान्दैनौँ।
होइन सर, अब कर्फ्यूको अवस्था थियो हजुर।
तर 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 सुदन गुरुङ छातीमा हात राखेर म हुँ लिडर भनेर तपाईँहरू चाहिँ पछाडि ब्यागमा किन लुक्नु भएको, किन अगाडि सर्नु भएन?
हजुर सर, उहाँले छातीमा हात राखेर म लिडर चाहिँ भन्नु भएन, यो चाहिँ गलतै कुरा हो। उहाँले चाहिँ के भन्नु भने म पनि जेनजीको आन्दोलनमा थिएँ, म पनि जेनजीको आन्दोलनलाई चाहिँ पूर्ण समर्थन गर्छु भनेर चाहिँ अगाडि चाहिँ बढ्नु भएकै व्यक्ति हुनुहुन्छ।
उहाँ अगाडि बढ्दा तपाईँहरूले किन पछि हट्नुभयो भन्ने कुरा।
हामी पछाडि हटेकै छैनौँ सर, हामी चाहिँ मिडिया फ्रेममा आउन नचाहेका व्यक्तिहरू हौँ। हाम्रो ग्राउन्डमा अहिले पनि जेनजी मुभमेन्ट एलायन्स छ। जेनजी मुभमेन्ट एलायन्समा 12वटा चाहिँ अझै पनि सुरुवात धाउदो देश विकासदेखि लिएर अहिलेसम्म पनि हामी चाहिँ सबैजना सहभागी भएर अहिले पनि हामी सडकमै, हामी अहिले स्टिल पनि सडकमै छौँ। अझ पनि आजको दिनमा पनि यहाँ आइपुगेको कारण पनि हामी सडकमै भएको अवस्था नै हो सर।
अब बालेनले जसरी नेतृत्व गर्नुभयो र बालेनको अगुवाईमा भएको यो जेनजी आन्दोलन हो भनेर जसरी चर्चा देशैभरि चलिरहेको छ र बालेनलाई आलोचना गर्ने र सम्मान गर्ने मान्छेहरू पनि धेरै हुन्छ।
हजुर
यो बालेन काठमाडौँको मेयर बालेन्द्र शाहलाई त्यत्रो हार गुहार गर्दा पनि बालेन्द्र शाह प्रधानमन्त्री नबन्नुको कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ?
अब सर, त्यो चाहिँ प्रधानमन्त्री बन्न चाहनुभयो भएन भन्ने कुराहरू हो, त्यो उहाँको एकदमै नितान्त व्यक्तिगत कुराहरू हो। यो
तपाईँहरूसँग कनेक्टेड हुनुहुन्छ कि हुनुहुन्न त बालेन शाह भन्ने कुरा?
हामीसँग हुनुहुन्न सर। सिधा कुरा भन्दाखेरि बालेनजीले आफ्नो सपोर्ट देखाउनु भयो, सहमति दिनुभयो र जेनजी आन्दोलनमा मेरो पनि सपोर्ट छ है, जेनजी युवा पुस्ताको आन्दोलनमा चाहिँ मैले पनि सपोर्ट गरेको छु भनेर चाहिँ त्यही अब मिडियाबाटै दिनुभएको, त्यही उहाँको फलोवर्सहरू धेरै हुनुहुन्छ, त्यही भएर धेरै कन्ट्रोभर्सीमा पनि परिरहनुहुन्छ सर।